पूर्वसञ्चारकर्मी रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणापत्र सार्वजनिक गरेको छ। पार्टीले चुनावी घोषणापत्रलाई वाचापत्रको नाम दिएको छ। बिहिबार पार्टी सभापति लामिछानेले नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा वाचापत्र सार्वजनिक गरेका हुन्। आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन लक्षित दलीय घोषणापत्र नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत ठूला दलले सार्वजनिक गरिसकेका छन्। के के छ त वाचापत्रमा? आजको इलेक्सन एक्सप्रेस यसै विषयमा केन्द्रित रहनेछ। नमस्कार, केन्द्रबिन्दुको प्रस्तुति इलेक्सन एक्सप्रेसमा तपाईलाई स्वागत छ। म पूजा पन्त। राष्ट्रिय स्वतन्त्र पार्टीले 10 वर्षदेखि दलमा नरहेको व्यक्ति राष्ट्रपति रहने र राष्ट्रिय सभाका अध्यक्ष पदेन उपराष्ट्रपति रहने शासकीय स्वरूपको परिकल्पना गरेको छ। बिहिबार सार्वजनिक वाचापत्रमा कुनै पनि दलमा नलागेको वा राजनीतिक लाभ नलिएको 10 वर्ष पूरा भएको वंशज नेपाली नागरिक राष्ट्रपति बन्न पाउने व्यवस्था गर्ने स्वतन्त्र पार्टीले उल्लेख गरेको छ। राष्ट्रपति चयनका लागि वडाध्यक्षदेखि संघीय संसदसम्म सम्मिलित बृहत निर्वाचन मण्डल बनाउने पार्टीले योजना सार्वजनिक गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यकारी प्रमुखको रूपमा जनताद्वारा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, जनताद्वारा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको परिकल्पना गरेको छ। मुख्यमन्त्रीले फरक लिङ्गका व्यक्तिलाई उपमुख्यमन्त्री र जिल्ला प्रमुख नियुक्त गर्नेछन्। जिल्ला प्रमुखले प्रदेश मन्त्री परिषदको सदस्य भएर काम गर्ने स्वतन्त्र पार्टीको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीले हालको प्रदेश प्रमुख पद र जिल्ला समन्वय समिति खारेज गर्ने घोषणा गरेको छ। पार्टीले 35 सदस्यीय राष्ट्रिय सभा रहने र यो गैरदलीय हुने परिकल्पना गरेको छ। कम्तीमा 6 वर्ष कुनै पनि दलमा नलागेको व्यक्ति राष्ट्रिय सदस्य हुन पाउनेछन्। वडाध्यक्षदेखि प्रतिनिधि सभा सदस्यसम्म सम्मिलित निर्वाचन मण्डलले राष्ट्रिय सभा सदस्य चयन गर्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीले संवैधानिक परिषद खारेज गर्ने र संवैधानिक आयोगहरूमा नियुक्ति सिफारिस गर्ने राष्ट्रिय सभाले गर्ने परिकल्पना गरेको छ। राष्ट्रिय सभाको बहुमतले सिफारिस गरेको व्यक्ति प्रतिनिधि सभाबाट सुनवाई गरी नियुक्ति गर्ने पार्टीको घोषणा छ। अहिलेका समावेशी सम्बन्धी आयोग खारेज गरी अधिकार सम्पन्न राष्ट्रिय समानुपातिक समावेशी प्रवर्धन आयोग गठन गर्ने पनि पार्टीको घोषणा छ। चितवनलाई आर्थिक राजधानी बनाउने घोषणा गरेको पार्टीले त्यसका लागि चाहिने कानुनी प्रावधान, लगानी, जनशक्ति, ऊर्जा आदि विभिन्न पक्षलाई उच्च प्राथमिकता दिएर काम गर्ने बताएको छ। त्यसका लागि जोनिङ पद्धति मार्फत चितवन सहरी योजनाको सुरुवात गर्ने, 250 मेगावाटको सौर्य ऊर्जा प्लान्ट बनाउने, वार्षिक एसिया व्यवसाय कन्फरेन्स गर्ने र नेपालको दोस्रो स्टक मार्केट स्थापना गर्ने पनि पार्टीको घोषणा छ। चितवनमा हरित नारायणी करिडोर निर्माण गर्ने र कर्पोरेट हेडक्वार्टर चितवनमा राख्ने संस्थालाई विशेष सहुलियत दिने घोषणा पनि पार्टीले गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्येक प्रदेशमा अत्याधुनिक प्रयोगशाला र 750 शय्याको विशिष्ट विज्ञसहितको अन्तर्राष्ट्रिय अस्पताल रहने घोषणा गरेको छ। त्यस्तै जिल्लामा इन्टरनल मेडिसिन, प्रसुति तथा स्त्रीरोग, एनेस्थेसिया, फिजिसियन, बालरोग, हाडजोर्नी, सामान्य शल्य चिकित्सा र मानसिक रोगको विज्ञसहित 50 देखि 100 शय्याको अस्पताल बनाउने पनि घोषणा छ। हाल सञ्चालनमा रहेका र नयाँ एम्बुलेन्सलाई एउटै छातामुनि ल्याई राष्ट्रिय एम्बुलेन्स सेवा स्थापना गर्ने र त्यसमा पहिलो चरणमा 35 हवाई र 753 सडक एम्बुलेन्स थप्ने स्वतन्त्र पार्टीले घोषणा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले एक कक्षाभन्दा मुनि 3 वर्षको अनिवार्य प्रारम्भिक शिक्षा लागू गर्ने घोषणा गरेको छ। त्यस्तै प्रधानमन्त्री विश्वविद्यालयको कुलपति रहने व्यवस्था हटाउने र विश्वविद्यालय परिषदद्वारा क्षमता, योग्यता, वरिष्ठता र योगदानका आधारमा कुलपति नियुक्ति गर्ने स्वतन्त्र पार्टीको भनाइ छ। विदेशमा कार्यरत नेपाली मूलका प्राध्यापक र अनुसन्धानकर्तालाई एकल सेमेस्टर वा स्थायी रूपमा नेपाल फर्किने अवसर प्रदान गर्ने पनि पार्टीको घोषणा छ। विद्यार्थीले भविष्यमा कमाएर तिर्ने गरी नेपालमै स्नातक र उच्च अध्ययन गर्नेका लागि सरकार जमानीमा बिना धितो शिक्षा कर्जा दिने घोषणा पनि गरेको छ। स्वतन्त्र पार्टीले भ्रष्टाचार आशंका गरिएका र देशव्यापी विवाद र बहस भएका मुद्दाको फाइल खोल्ने घोषणा गरेको छ, जसमा ललिता निवासको सरकारी जग्गा किनबेच काण्ड, वाइड बडी विमान खरिद काण्ड, कोभिड भ्याक्सिन खरिद काण्ड, यति र ओम्नी काण्ड, बेटी पढाऊ बेटी बचाउका लागि साइकल खरिद काण्ड, प्रिन्टिङ प्रेस खरिद काण्ड रहेका छन्।
त्यस्तै बुढी गण्डकी जलविद्युत आयोजना र अन्य साना ठूला काण्डको फाइल खोल्ने पार्टीको घोषणा छ। त्यस्तै स्वतन्त्र पार्टीले विदेश वा स्वदेश जहाँ रहेको भए पनि हाल बसोबास गरिरहेकै ठाउँबाट मतदानको व्यवस्था गर्ने घोषणा गरेको छ। त्यस्तै राइट टु रिजेक्ट अथवा कसैलाई भोट दिन्न भनी मत दिने अधिकार र राइट टु रिकल अथवा जनप्रतिनिधिलाई फिर्ता बोलाउने अधिकारको व्यवस्था गर्ने पनि पार्टीको घोषणा छ। राष्ट्रिय निर्वाचनहरूमा विद्युतीय मतदान यन्त्र प्रयोग गर्ने, प्रत्यक्ष निर्वाचनमा न्यूनतम 33% महिला उम्मेद्वार अनिवार्य गर्ने पनि स्वतन्त्र पार्टीको घोषणा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 2 वर्षभित्र सार्वजनिक कम्पनीहरूको कार्यसमितिमा कम्तीमा 33% महिला र अन्य लिङ्ग अनिवार्य गर्ने, दलित तथा सीमान्तकृत समुदायलाई लक्षित गरी सिपमूलक तथा उद्यम तालिमका लागि 1 अर्बको समावेशी तथा समन्वय कोष स्थापना गर्ने घोषणा गरेको छ। मानव बेचबिखनमा परेका, घरेलु हिंसा पीडित, दुर्व्यवहारमा परेका, एसिड आक्रमण पीडित व्यक्तिको पुनर्स्थापनाका लागि 5 अर्ब रुपैयाँको करुणा कोष स्थापना गर्ने पनि पार्टीको बाचा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्षभित्र पेट्रोलियम इन्धनबाट चल्ने सवारी साधनको बिक्री वितरण बन्द गर्ने घोषणा गरेको छ। त्यस्तै प्लास्टिकको एकल प्रयोगमा प्रतिबन्ध लगाउने, सहरको नदी तथा खोला किनारमा मनोरञ्जनात्मक हरित करिडोर निर्माण गर्ने पार्टीको घोषणा छ। रास्वपाले नेपालको उत्पादनलाई विश्वमा चिनाउन रातो र चन्द्र सूर्य ब्रान्ड अभियान सुरु गर्ने बताएको छ। यसका लागि पहिलो चरणमा 10 अर्ब छुट्याउने घोषणा पनि गरेको छ। वार्षिक 50 लाख रुपैयाँसम्मको कारोबारमा 100% आयकर छुट दिने र 20 लाख भन्दा कम कारोबार गर्ने उद्यमीले कर प्रणालीमा अद्यावधिक लेखा परीक्षण नगरी स्वघोषणा गरे पुग्ने व्यवस्था गर्ने पनि राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा उल्लेख छ। विदेशबाट फर्केका नेपालीका लागि वित्तीय संस्थाहरूले लगानीयोग्य रकमको 5% छुट्याउनु पर्ने र विदेशमा रहेका नेपालीका लागि प्रारम्भिक सेयरको 15% अनिवार्य छुट्याउने व्यवस्था गर्ने पनि पार्टीको घोषणा छ। 5 वर्षभित्र पर्यटन क्षेत्रबाट वार्षिक 3 खर्ब आम्दानी गर्ने लक्ष्य राखेको छ, जुन कोरोना महामारी अघिको आम्दानीको 5 गुणा हो। त्यसका लागि नेपाल प्रवेश गर्ने प्रक्रिया सहज र सस्तो बनाउने, हरेक दूतावासमा पर्यटन विङ राख्ने, 5 अर्ब रुपैयाँको साहसिक पर्यटन विकास कोष बनाउने घोषणा गरेको छ। नेपाल वायु सेवा निगमलाई 5 वर्षभित्र विश्व बजारमा स्थापित गराएर वार्षिक 50 अर्ब रुपैयाँ कमाउन सक्ने बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीको लक्ष्य छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 5 लाख मेट्रिक टन क्षमताको रासायनिक मल कारखाना स्थापना गर्ने पनि घोषणा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरका सबै वडामा खेल मैदान र पार्क निर्माण गर्ने, डन्डी बियो, गुच्चा, खोपी, पिटु जस्ता खेलको अन्तर्राष्ट्रियकरण गर्न अध्ययन र अभ्यास गर्ने पनि घोषणा गरेको छ, जसको सामाजिक सञ्जालभरि तीव्र आलोचना भइरहेको छ। हवस् त, आजलाई इलेक्सन एक्सप्रेस यति नै। केन्द्रबिन्दु टिभी हेर्दै र केन्द्रबिन्दु.com पढ्दै गर्नुहोला। नमस्कार।